गुड मर्निङ साथीहरू। ट्युबमा बसेर आज हात खियाउँदै बसेर यसरी यसरी सही हो। ल साथी, स्याटरडे छ, स्विमिङ डे, हाम्रो स्विमिङ खेल्ने हिँड्ने शनिबारको दिन। काम टिल्ल छ। यसपालिको अस्तिको पिकनिक हाइकिङले त यो हप्तै पुरै दह्रो थकायो यार। कति दिनसम्म त बिहान बिहान जिम सिम जगिङ सगिङ पनि गर्न गएन, दह्रो धेरै पछि वाकिङ सकिङ गरेर जति एक्सर्साइज गरे पनि रियल भनौँ न रियल यस्तो डाँडा काँडा उसहरूमा गएर हिँड्नु पऱ्यो भने त लोद बनाउँदो रहेछ हौ। त्यही भएर हिँडिरहनुपर्छ बेला बेलामा, हाइकिङ साइकिङ पनि गरिरहनुपर्छ। आज चाहिँ हल्का एप्पल पाई बागमा गएर हल्का ब्रेकफास्ट खान जानु पऱ्यो। धेरै भएकोमा गएर हल्का एप्पल पाईहरू नखाए त्यहाँ एप्पल पाई भन्दा पनि ब्रेकफास्ट दाम, एप्पल पाई अनि ब्रेकफास्ट आलु जिरा ब्रेकफास्ट भन्ने एउटा हुन्छ कि। अनि अर्को के छ, अर्को मासु भात, एक दिन मासु भात खानु मन लाग्यो।
आच्छा।
ओ अलिकति भयो क्या है। हुन त पहिला भन्दा त अलि राम्रो त भयो जस्तो फिल भइरहेछ, तैपनि ल है, फेरि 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 फेरि
गर्नु न मम्मी, गर्नु न।
जोजु नगर्नु न, म बुङ्गो हुन्छ कि। जोजु नगर्नु न, बुङ्गो चाहिँ
बुङ्गा हुन्छ कि नानी?
ल ल है। ओइ ओइ सही हो यता।
बाछा।
हो ल चियर्स भन्नु ल, चियर्स।
यी मैले सिक्का भेटेको।
चियर्स गर्नु ल। त्यो पूजा गरेको उसो।
लिएर जाऊँ।
Let's go, let's go. ओइ ओइ ओइ, गाडी त डन्डै ठोकेन। गुड मर्निङ साथीहरू। ल हेर्न हामी कहाँ आइपुगेछौँ। Fresh apple pie, best banana muffin. बुढा बाबाले मफिन पनि खुब राम्रो बनाउनुहुन्छ।
बस्नु भयो।
बुवा नमस्कार, बुवा आमा नमस्कार। चिन्नु भयो?
अँ,
हो ए
हामी त धेरै याद गरिरहेको छु तपाईँ।
ए हो त नि, म पनि बिचमा हल्का सन्चो भएन, त्यही भएर त्यो हिन्डुल गरिरहेको थिएन क्या।
कहाँ गएछ भनेर हिजो कहाँ हराएको थियो बाबु त भने हिजो कुरा गरेर अघि बिहान पनि आउँदै आएन भने अस्ति
अनि ए अहिले यसो म पनि दुब्ला छु होइन।
अँ,
ओ
के गर्नु त नानी
त्यसमा मोबाइलमा हेर्छ, सबैले सोध्छ तपाईँलाई, धेरै दिन भयो कहाँ
ए ए
कहाँ
जानुभयो,
होइन, 1.5 वर्षै भयो बुवा।
भोलि बाबु भनेर सोधेको।
हजुर, म पनि बिच बिचमा आउँछु भने फेरि त्यस्तै उस भयो होइन।
मैले भने कता गएछ भनेर हिजो पनि कुरा गरेर
ए
कि बाहिर जानुभयो कि कता जानुभयो,
काठमाडौँ आएको भाइ बहिनीलाई, तिमी भाइ कता गएछ भनेर
ए
याद गरिरहेको थिएँ हजुर।
कुरा गर्दाखेरि अनि बालाजुतिर छ काठमाडौँ भन्थ्यो। अनि भाइ यहाँबाट आउँछ नि भनेर मैले सोधिरहेको
ए म बिचमा म पनि अहिले सन्चो, म घरमै बसिरहेको थिएँ कि।
अहिले दुब्लाएछ कि भित्र
ठिक भयो हजुरलाई?
दुब्ला
अहिले भनौँ हल्का ठिकठाकै भनौँ है।
बिस्तारै बिस्तारै।
धेरै दुब्लाएछ।
अहिले धेरै बजी यसो खाजा खाउँ भनेर आएको क्या म है।
ए हुन्छ बस्नु न।
ल गुड मर्निङ साथी, welcome to हाम्रो एप्पल पाई।
एप्पल पाई मात्रै छ।
यो एप्पल पाई हाम्रो स्पेसल ठाउँ छ न। आज बुवाको यहाँ चाहिँ एप्पल पाई मात्रै रहेछ, फ्रेस एप्पल पाउँछ, बनाना मफिन, बनाना केकहरू राम्रो बनाउनु छ हौ। अरू भने बुवाको हातको चाहिँ खतरा, अरू चिज एप्पल पाई त छँदैछ होइन बुवा?
हजुर बाबु।
मलाई चाहिँ फेरि एकचोटि बुवाले अस्ति नै हामीले त्यो दिनमा के मासु भात खाएको थियो नि त, यस्तो मिठो लाग्यो मलाई त्यो पुलाउ।
हजुर बनाइदियो अब।
एक दिन यसो फेरि मिलाएर खान आउँछु बुवा।
हुन्छ बाबु।
मासु भात यस्तो मिठो त्यो दिनमा बाफ्रे त्यति भिडभाड भएको थियो होइन। अब ठिकै गर्ने त्यो घरबाटै ल्याएको हाम्रो लोकल कुखुरा थियो, अनि त्यहीँ ल्याएर बसेर हामीले हाम्रो 50K हाम्रो सेलिब्रेसन भनेर चाहिँ बुवाकोमा आएर हामीले खाएको थिएँ। खाएको त यस्तो मिठो लाग्यो, यस्तो मिठो लाग्यो बाफ्रे।
हो त्यही क क क क क ल ल ल खैदिनु त। ओइ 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 ल साथीहरू, मासु भात खान आउनु होला है भोलि चाहिँ हाम्रो। भोलि चाहिँ हामी अब एप्पल पाई बाकोमा सन welcome रेस्टुरेन्टमा हाम्रो सानो प्रोग्राम मैले प्लान गरेको छु। ल हुन्छ हुन्छ, ल धन्यवाद। गएर हामी बसेर खाइरहेछ। यता जापानिज चाइनिजहरू छन्। आज चाहिँ अलिकति रमाइलो भइरहेछ यता चाहिँ, अलिक भिडभाडै भयो टाइमिङ।
चिसो भयो होला। हजुर बस्नु नि।
ल happy Valentine day, happy 50K। यो त हातले गुरुङ गुरुङ खानुपर्ने हो। हाम्रो साथीभाइलाई कति थाहा नहोला बुवाको। अनि यहाँ एप्पल पाई मात्रै होइन, बुवाको चाहिँ के भन्छ, बुवाको जिरा आलु बन्छ बुवा आज।
अहिले आलु किन छैन बाबु?
बन्छ बन्छ।
आयो आयो हाम्रो अम्लेट आयो, सही हो सही हो, आयो आयो आलु। ओहो ओहो, यो हो ह्यास ब्राउन पोटेटो रे, भुटेको आलु, ह्यास ब्राउन पोटेटो, यम्मी। बिचरा ठुलो भाँडोमा बनाउनु भयो चाहिँ सानो भयो के पर्दैन। कति मिठो है, जिराको फ्लेभर कस्तो मजाको आयो। आलु बन्छ बुवा आज?
अहिले आलु किन छैन बाबु?
बन्छ बन्छ, आलु बनाएको छैन,
ए ए हुन्छ बुवा, त्यो अम्लेट टोस्ट मात्रै खाउँ त्यसो भए होइन?
आलु बनाएको छैन, मान्छे घटेको छ बाबु।
मान्छे धेरै घटेछ बाबु।
ए ए
त्यसो भएर फेरि मेरो अस्पताल जानु पऱ्यो त दबाईले आँखा दुखेर क्या अब हिजो घारी
ए हुन त आमा यसपालि अलिक फ्रेस फ्रेस हुनुभयो रहेछ।
त्यो हिजो जताएर आएको आँखा दुख्यो भनेर
त्यो आँखा दुखेर हिजो घारी पाटन गएको हिजो
ए ए ए
चाहिँ छैन।
चिया छैन रे, छैन। चाहिँ बुवाले चाहिँ ह्यास ब्राउन पोट्याटो भन्नुहुँदो रहेछ, जिरा आलु यस्तो मिठो बनाउनु त बाफ्रे। मैले दुईचोटि खाएँ, दुईचोटि एकचोटि खाएको थिएँ होइन। अनि अरूभन्दा नि म चाहिँ यहाँ चाहिँ जस एकचोटि आएर भात मासु भात खान चाहिँ खुब रहर थियो।
राम्रो गर्दैन नानी पनि पहिला यो गऱ्यो नि, त्यसको फेरि एक
कस्तो मिठो स्मेल, एप्पल पाईको मिठो स्मेल आइरहेको रहेछ। मलाई त मान्छे कतिपय मान्छे आएर भन्दाखेरि होइन एप्पल पाई त ठिकठाकै छ भनिरहनु, तर फर्स्ट दिनको म अझै सम्झिन्छु कि फर्स्ट दिन कस्तो रमाइलो संजोग पनि हो कि ठ्याक्कै ठ्याक्कै आएको, ठ्याक्कै एप्पल पाई पनि ओभनबाट झऱ्यो अनि हल्का क्रिस्प क्रस पनि भएको है। त्यो खाँदा त यसो कि एप्पल पाई खास त चिसो चिसो खाएर सेलाएर होइन, यो चाहिँ डेजर्ट हो नि त, यो चाहिँ चिसो चिसो खाएको हो। त्यस्तो डेजर्ट भने चिसो सेलाएपछि झन् स्विटनेस हुन्छ नि त। तर त्यो दिनमा म उता दसैँ ताकातिर थिएँ कि, त्यो पामे साइडतिर घुमेर आएर यहाँ खाएको, बाफ्रे यस्तो मिठो भएको त्यो दिन। हो बुवाको जिरा आलु एक दिन खान आउँछु, अस्ति नै न्यु इयरको दिनमा खाएको थिएँ कि कस्तो मिठो। ल आज हामीले हल्का ब्रेकफास्ट टोस्ट र टोस्ट अम्लेट। बुवा त पहिला त युके साइडतिर उस बनाएर आउनुभएको है।
हजुर बाबु
ल बाफ्रे, हुन त पुरानो खतरा सेफ हुँदो रहेछ पहिल्यैदेखि त।
हेऱ्यो अनि स्यान्डविच जस्तो हुन्छ,
ए रुक्ने रुक्ने बुवा, फोल्डिङ गर्ने। ओ अनि ल सही हो, राम्रो राम्रो।
यी भइहाल्यो ले। यस्तो कटिङ गरिदिने।
ए ट्रायङ्गल बना, ए उल्टो भयो, ए होइन सही रहेछ।
यी
ओ होइन सिम्पल, प्लेन एन्ड सिम्पल होइन मान्छेहरूलाई होइन के गर्नुपर्ने, यही ब्रेकफास्ट ऊ त्यतातिर खानु परेन बाफ्रे, कति महँगो लिन्छ। ल बुवाको हातको स्पेसल, ल सही हो।
बस्नु
ल भयो, धेरै धेरै धन्यवाद।
हस् हजुर,
ए ल ल ल ल हुन्छ ससा लिऊ,
बस्नु हजुर। तातो छ नानी।
तातो तातो तातो, ल ल धन्यवाद बुवा।
धन्यवाद है बा।
गर्मी भयो यार अलिकति।
लामा खुल्ने है हामीले त।
ल बुवा है।
ल बुवा है।
ए
आइरहेको थियो भने बहिनी राति आफै जानुपर्छ बेला उसको खुट्टामा खिल पर्छ त, त्यो काट्नु पऱ्यो।
त्यहाँ अन्त निक्लिरहेको थियो।
यहाँ मान्छेहरू नरहेछ त्यो भएर।
अहिले काम गर्ने मान्छे एकजना छैन।
बुवाले त आलुहरू नबनाउनु पर्छ नत्र म त आलु जिरा ब्रेकफास्ट खाउँला भनेर सोचेको थिएँ। त
काम गर्ने एकजना थियो नानी,
यहाँको एप्पल पाई भन्दैन अहिले अरू यो यस्तो यो ब्रेकफास्टहरू न आलु जिरा अनि अर्को चाहिँ उस खानु मन लाग्छ क्या, के अरे ए हाम्रो पुलाउ भात। फर्स्ट टाइम पुलाउ खाँदा नि यस्तो वाउ फिल भएको थियो। फर्स्ट टाइम यहीँ बसेर मैले एप्पल पाई भरे नि तातो तातो क्रिस्पी क्रन्ची भएको क्या दामी भएर आयो।
कति लगाउने
ए अनि थोरै एउटा सानो प्लेट चम्चामा सानो प्लेट दिनु त बुवा, त्यसमा जाम लगा, यही चम्चा हो हुन्छ है।
हुन्छ हजुर, मैले ल्याउँछु। म यताबाट ल्याउँछु।
ए यहाँ जाम र जाम देखेर यसो लगाउनु मन लाग्यो। खासै म त्यति साह्रो जामहरू खाएर आउँदैन है, अक्कल झुक्रो आज देखेर खाउँ खाउँ लागिरहेको क्या। धन्यवाद। होइन यसमा चोपेर खाने के थोरै यहाँ होला, अनि थोरै थोरै निकाल न, धेरै त ननिकाल। धेरै भयो गुलियो सुलियो अलिक कम कम खाने गरेको हल्का स्विट क्रेभिङ भयो जस्तो फिल भइरहेको। ल हेर्नु साथी,
कार्टुनमा त बेर सानो भएर अलिक ठुलो बेर हाल्नुपर्छ भन्थ्यो।
स्ट्रबेरी जाम रहेछ।
त्यो म त हस्पिटल गएर गएर
यति ब्रेड खाएपछि त टन्न।
होइन दिउरी होइन त्यो ढिलो हाल्ने थियो नि।
अहिले हल्का सपिङहरू गर्नु पर्छ। मलाई त खासै सकेसम्म यदि आज त्यो हाम्रो समीर भाइ फ्री भयो भए त आज उनीहरूलाई यहीँ ल्याएर मासु भात खुलाउँथेँ भन्ने सोचिरहेको थिएँ, तर अनि यहाँ आएर प्लानिङ स्लानिङ गरौँला केटाहरू। त्यसो छ यसो प्लान बनाएर पिकनिक सिकनिक खानु भन्यो, यहाँ त्यहाँ सबै छुटेर आउँछ होइन सबै। यसपालि त म सबै सामानहरू सबै हामी मिलाउँला, टेन्सन नलिनु भन्दै थियो।
त्यति छोडिदिएँ। आज मेरो ग्यास
तर एक्स्ट्रा ब्याकअप यसपालि पिठो चाहिँ मै लिएर जानु पर्ला।
गुलो भयो।
ओहो बुवा ल ठिक छ बुवा।
हजुर हजुर बिस्तारै खानु।
अहिले त भयो नि।
अँ ओहो गुलियो जाम खाइदिएछ, गुलियो जाम छैन अब चिया त।
तपाईँलाई के नि
जति भए आज म ग्यास भर्नुपर्छ नत्र
चियर्स।
खै
त्यो ग्यास भर्दाखेरि मेरो कति जान्छ थाहा छ?
चियर्स।
अनि ऊ त्यहाँदेखि त्यति चौँचाउनु के छ?
हाम्रो ब्रेकफास्ट सिलिम भयो, यो लैदिउँ है। ल हाम्रो आज हल्का जिरा आलु चाहिँ पाना। ल बुवा यो राखिदिनु भाइ, बुवाको एप्पल पाई खाने एक पिस एक पिस यो एउटा पिसलाई दुई पिस गरिदिनु भयो है। अँ त्यो अघिको ब्रेड अम्लेटलाई अलिकति टन्न भयो। ल हुन्छ,
तपाईँलाई टाढो भयो मलाई यहाँ
अलिकति अम्लेट अलिकति टन्न अन्डा त्यत्रो कति धेरै खायो नि त, त्यो टन्न भयो कि आज चाहिँ।
खाना पछि आएर खान्छु नि, हामी एक दिन आएर
अँ एक दिन खाना चाहिँ एक दिन स्पेसल्ली हाम्रो मेरो पाहुनाहरू लिएर आउनु पर्ला।
म त होइन।
तिमी के खाने? तिमी खाँदै खान्न, मासु भात खानु हुँदैन। अँ तिमी भिडियो खिचिदेऊ नि त मेरो।
म भिडियो खिचिदिन्छु नि बरु साइडमा बस्दै खाँदै होइन,
अँ हुँदैन। ल हामी चाहिँ एप्पल पाई खाने सही हो।
एप्पल पाई खाँदै बस्छु हो नि।
ल आजको हाम्रो बिहानको लन्च चाहिँ यहीँ हुने भयो। अरूभन्दा पनि अब यहाँबाट त्यता सपिङहरू किन्न जानु पऱ्यो कि, त्यसपछि ऊ त्यो सपिङ गर्न जानु छ कि मेरो।
आज नजानु खाना खानु यति हो।
यी कति अगाएन यति जे पाइ त्यही हँसाउँछ यार।
ए हो कि एउटा खाने हो।
यहाँ त कति भोक लगाएर अनि त्यो डाइटिङ गराएको के काम मान्छे, म मात्रै दुब्लाउने तिमी नदुब्लाउने, अनि मसित बसेर अनि तिमी दुब्लाउने।
यस्तो स्लिम भएको किन? म कसम अलि पहिला यस्तो थियो, अहिले त यस्तो के मक्का त्यो मक्ख
मक्खर एक्सर्साइज गर्नु छैन यत्तिकै गरेर जे पाइ त्यही।
गरे हात एक्सर्साइज बिहान बिहान जगिङ गरेको के हो त्यो है? है यहाँ मान्छे कति दुब्लो देखेछ।
त्यो बहिनी नि
जेलस।
हाम्रो एप्पल पाई पाक्यो, हाम्रो एप्पल पाई पाक्यो। ल धन्यवाद भयो। ल sir one apple pie please. ल स्लाइस परेन, यतिकै खाइदिनु भइहाल्यो नि, किन?
बाटो पेस्ट्री चाहिँ
अँ हुन्छ बुवा, ठिक छ ठिक छ। फेरि धेरै स्लाइस फुटिहाल्छ फेरि यो। ओ म सिनेमन एप्पल कस्तो मनपर्छ कि आजकल।
आजकल भन्दा नि यही एप्पल पाई खाँदैन, झन् कस्तो दामी लाग्न थाल्यो क्या।
पहिल्यैबाट मनपर्छ तपाईँलाई। मलाई त्यस्तो तर हामीले पहिला खाँदा त अर्कै थियो होइन र? तपाईँले बनाएको तपाईँले भित्र अर्कै बनाउनु थियो।
यस्तै हुन्छ। सिनेमनको मिठो के, सिनेमन बटरको झन् दामी हुन्छ।
तातो छ होला है।
के भयो, मिठो? क्यामेरामा छ भन्नु।
यो सेलाइसी मिठो हुन्छ होला नि। नगर्नु भएर होला यस्तो थिएन, यस्तो थिएन नि।
स्मेल चाहिँ सिनेमन र एप्पलको कस्तो मिठो बास्ना के।
ओए
जसले हाल्दा रहेछ बिहान पनि आएर बेलुका पनि।
कस्तो मिठो स्मेल कस्तो सिनेमनको,
त्यो मोमो।
दालचिनीको स्मेल कस्तो मजाको देख्यो। ओहो ल, म चाहिँ डाइटमा छु, धेरै खाँदिनँ।
समोसा जे पनि धेरै खाँदैन भन्दा भन्दा धन्काइसक्यो
दुईवटा अम्लेट, एउटा अम्लेट हो।
होइन। यो के this one ल खसेर खान।
अब नहुँदा साबुन बाँड्न पार्न आउनु भन्थ्यो। अस्ति मैले गऱ्यो नि, गऱ्यो नि।
यम्मी यम्मी। पानी राखेछ छ। ल ल बुवा, ल फेरि आउँछु अर्कोचोटि होइन।
हजुर बाबु।
ए ल म है, ओइ ओइ ओइ, खै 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 अनुहारै हेर्न। ल म फेरि आउँछु होइन, अर्कोचोटि कुखुरा लिएर आउँछु। हामी हाम्रो पाहुनाहरू बोलाएर एक दिन पुलाउ पहिलाको जस्तो एउटा पुलाउ बनाउनु है। ल ल बुवा लागि ल। आहा कति आनन्द।
एक दिन गर्ने हो त
राफ्टिङ एडभेन्चर रे। ऊ त्यो अस्ति नै त्यो केटाहरूको पोइन्टमा बसेर त्यहाँ जाने हो, त्यहाँ गर्ने हो। त्यत्रो बेङ्गस ताल हेरेर आउँछ, तर जति ताल हेरेर नि म तालको धोको नमेट्ने के। त्यही भएर आजै बिहान जगिङ गर्न गएन, ताल देखेन, त्यही भएर चाहिँ फेवा तालको यसो दर्शन गरौँ भनेर यहाँ चाहिँ हेर्न आएको। हेरौँ त्यहाँ माथि प्याराग्लाइडिङ गरेर। तर आज हाम्रो भाइहरू फ्री भयो भए त मैले हल्का प्लानिङ गरौँला भन्ने सोचिरहेको थिएँ। प्लानिङ यतैतिर बोलाउँला, हल्का खानासाना खाउँला, ऊ त्यो थकाली खानेमा यो ठाउँमा एक दिन जान्छु भनिरहेको थिएँ। के रातो माटी के भन्ने ठाउँ रहेछ होइन। आज त अब त त्यहाँ ब्रेकफास्ट खाएको, त्यो ब्रेकफास्ट चाहिँ डुम्म भयो। यी एरिया पोइन्टमा पनि मान्छे बसेर दिनभरि माछा मारिरहेको हुन्छ। यहाँबाट नै माछा पर्छ। फेवातालमा पनि झन् ऊ कुनातिर बेङ्गसालको भन्दा ठुल्ठुलो माछा पारेर देखेको थिएँ। अब चाहिँ आज चाहिँ हल्का फुल्का, ओइ अर्काको बाइक रहेछ यो चाहिँ। आज चाहिँ हल्का फुल्का अब सुसी लिएर जाने विचार गर्छ। सुसी बनाउने त्यो नुरी सिटहरू हाम्रो त्यहाँ केटाहरू सुसी बनाउन प्र्याक्टिस गर्दै भन्दैछन् होइन, उनीहरूलाई ल बनाऊ केटाहरू, बनाएर ब्रेकफास्ट बनाऊ भन्न लगाउनु पर्ला।
ओ म
अब मलाई चाहिँ फेरि पिकनिक अलिक अगाडिदेखि र अलिअलि सकेसम्म यसो प्लान गरेर यताउता मिलाएर मेसो मिलाएर गएको ठिक लाग्छ क्या।
कहिले जाने हो र?
ठिक ठिक केटाहरू अब भर्खरै उनीहरू चाहिँ फेरि ल जाउँ भनेर हिँड्यो। अब त्यसो भने सबैको उमेर हुन्छ, पाला सबैको टाइम टाइम हुन्छ हो। कुनै पाला कुनै समय हामी पनि अब ल त ल जाउँ भने सुइँ हिँड्ने बानी। अब आजकल चाहिँ जहाँ गए पनि पोको पुन्त्रोहरू यति धेरै बोकेर हिँडेको ठिक लाग्छ भन्नाले सकेसम्म थोर थोरै गर्ने कोसिस गर्छु, तर यताउता गर्दा यति धेरै सामान भइजान्छ त नि।
तपाईँ चाहिँ एभेन्जर त।
12 बजे छ है अहिले फेवाताल। आज त खोइ साँझ ढलेपछि ए हेऱ्यो माथिको गुस्तो जल्यो भनेको हो त है। अहिले खुले है खुलेन, उ कालै भएछ त।
ए यो काले होइन, हामी यहाँ गएको होइन र भने गएको त नि।
यहीँ गएको थिएँ त नि, अहिले त ऊ अगाडितिर सरेछ कि क्या हो त है।
ओ my God,
ठाउँ त कसो चिटिक्क राम्रो जस्तो देख्थ्यो, तर यसो त फेरि अलिक महँगै भयो। उकाली जाँदा देखेँ मैले एउटी सुन्दरी सुन जान्छी दाइ।
तपाईँले यसरी ओह्रालेर जानु पर्ला है।
हल्का यतातिर अलिकति यसो हावा खाऊँ भनेर यतातिर आइरहेको के, यसो ताल पनि हेरौँ के कस्तो छ, कति रमाइलो, कति भयो यतातिर नआएको।
आएको है।
ठिकै हो, आज त्यहाँ एप्पल पाई खाएको, ब्रेड खाएको, पेट डुम्म भएको छ। अब हल्का फुल्का ऊ त्यता उफो यतातिर नि यो पसल बनेछ त्यहाँ बाटोको छेउमा, त्यही पनि।
लामो।
ओइ let's go. फेवातालमा कायाकिङ गर्दैछन्। धेरै जस्तो कायाकिङ ए सर्फिङ म पनि गर्नु मन लाग्छ हौ। त्यो अस्ति नै ऊ त्यो भाइलाई हौ भेटेको पोइन्टमा त्यहाँ बसेर गर्ने हो, त्यहाँ एक दिन म आउँछु भनेर भनिरहेको छ होइन। बोलीको वचन हामी पुरा गर्न गरौँ न। सही छ, केही छैन। हौ बल्ल शीतल भयो त्यहाँ यस्तो बसेको। बिहान 11 बजी नि यस्तो गर्मी हुन्छ यार, गाह्रो छ। ओइ ओइ ल हाम्रो कोरियन सप आयो। त्यहाँबाट हल्का सुसी लैजाऊँ। सुसी केटाले सुसी बनाएर खुलाउँछन्। नुरी सिट लैजाउँ, नुरी सुट खोज छ नुरी।
कहिले लाने यो?
ओहो छैन ला हेत्तेरी, एक दिन हेऱ्यो ल र। राइस पेपरमा के के बेरेर खानुहुन्थ्यो यार।
यसमा हुन्छ नि प्रन हालेर खाने नि।
राइस पेपरमा प्रन भन्दा केही न केही हालेर खानुहुन्छ।
प्रन हाल न, प्रन मजा आउँछ नि।
हो यो पनि ठिक हुन्छ, केही न केही प्लानिङ गर्नुहुन्छ। ल सही हो। एक दिन प्रन सन होइन, हाम्रो यहाँ त्यो यत्रो ठुल्ठुलो अक्टोपसहरू पाइँदैन र त्यस्तो कि? त्यो काठमाडौँतिर खान्छ नि यत्रो ठुल्ठुलो त्यो है। हो त्यो हो त्यस्तो पाएन एकचोटि चाख्छु भन्ने सोचिरहेको थिएँ है। काठमाडौँमा पाउने, यहाँ चाहिँ यता नि छ कि भनेर यसो हेरिरहेको हुन्छ, यतातिर कसले नल्याउँदो रहेछ कि। ल साथी यहाँ चाहिँ हल्का अब नुरी सिट नभए पनि अब अरू अरू किन्यो है, हल्का फुल्का नास्ताको लागि भयो। अब यो अर्को चाहिँ cylinder, gas cylinder, butane gas cylinder लिन जानुपर्ने छ। अब यता नरहेछ, अब वहाँ जानु पर्यो। भाटभटेनी नै छिर्छ एकचोटि। यता आऊ, अब मेरो यहाँ सिलिन्डर, ग्यासको सिलिन्डर लिएर जाउँ हामी अहिले भाटभटेनी। यहाँ छ, यहाँ छ। ल कतिवटा लिएर जाने?
यही लिने क्या तिनटै, एउटा किन लिने?
तिनवटा त पर्दैन, दुईवटा लिएर जानु पर्ला। अब त्यति साह्रो आजकल खर्च भइरहेको हुँदैन होइन, दुईवटा लग्यो भने ठिक्क हुन्छ, दुईवटा पिकनिक काम लाग्छ है। ल ऊ त्यहाँ अघि 300 रुपियाँ थियो, यहाँ चाहिँ 250 रुपियाँ रहेछ।
यहाँ कति छ? 5-50 रुपियाँ त फरक रहेछ।
दराजबाट मगायो त फेरि दराज आजकल दराज ओभर चार्जले 200 रुपियाँभन्दा बेसी सर्भिस चार्ज बढाइसकेको छ। पहिला 50 रुपियाँबाट स्टार्ट गरेको थियो, अहिले त
150।
215 कि कति रुपियाँ पुऱ्याएको छ। कहिले कहिले अलिकति चाहिने अफर सफर छ भने युज गर्नु, अथवा त्यो आजकल त्यति साह्रो उस पनि किन्दैन। ल आजको हाम्रो सपिङ सकियो। ल तिमी सुसी खाने हो, हाम्रो ससा सुसी खान्छु भन्छ, जाउँ त्यतातिर सुसी भेटायो भने सुसी खाउँला। भयो ससा, let's go. मैले एउटा सुसी खाने ठाउँ देखेको छु कि यहाँ नजिकै भाटभटेनी छेउमै। ल location detected, let's go. Location पत्ता भयो। मलाई हेरी भाटभटेनीको यो उकालो चढ्न अलिकति झ्याउ लाग्छ यार, कहिले फुत यहीँ अड्किदियो भने लास्टै बिजोग हुन्छ कि, ठाडै उकालो जस्तो छ है। धन्न यस्तो बाइकले सुर्रै आरामसित तान्छ र पो। हेलो हेलो, ल आजको दिन यताउता गरेर सकियो। अब त्यहाँ जाऊँ हल्का। हाम्रो ससा, म त भोक त त्यति साह्रो भोक त लाग्छ छैन हाम्रो ससा फेरि। हुन त बिहान पनि दुईवटा अन्डा र ओट खाएको कति 10 बजीतिर, अहिले यहाँ आएर 11:30 बजीतिर त्यहाँ दुईवटा ब्रेड भन, एक पिस ब्रेडमा, दुई पिस ब्रेडमा दुईवटा अन्डा, दुईवटा अम्लेट हालेर अम्लेट बनाइदिनु भयो क्या, त्यसले नि पेट डुम्म भइरहेछ। अनि हल्का एप्पल पाई चाखेँ, एउटा चिया खाइयो, मन्त्र थकाली। अघिल्लो दसैँमा मन्त्र थकाली खाएको थिएँ, म चाहिँ चोइँ पारेर घिउ।
अहिले त माथि पनि माथिल्लो फ्लोर पनि बनाएछ, पहिला थिएन। सुसी खाने लोकेसन मैले यता कता देखेँ जस्तो लाग्थ्यो, आएँ यतै देखेको कता हो त फेरि हटेछ कि क्या हो? औडा मेरा भावना बन्द भएछ क्या हो? ए रहेछ यहीँ, म पनि त्यति उस छैन। सुसी औजोरा, let's go. औ किम्बाब खाम, किम्बाब ल खाऊ तिमी माछा र अनि यहीँ खाने भाइ। ल ऊ चाहिँ टुना, ओहो एभो चिज पनि पाउँदो रहेछ नि त।
अनि एउटा माछा लाटे गरिदिनु है।
एभोकाडो चिज छ,
कस्तो हुन्छ, मिठो हुन्छ?
मिक्स मिल्दैन होला है। आज धेरै भएछ, त्यही धेरै नखानु। आज सुसी रोलै खाउँ होइन, टुनामै खाउँ। अर्को त ऊ त्यो यहाँ पनि एभो चिज रहेछ, हो त्यो खाने हो कि भनेर क्या।
यो एभो चिज छ के भन्नुभयो त?
आज धेरै उस नखाउँ भनेर धेरै म नत्र मगाउँथेँ। त्यही गर्ने एउटा हाम्रो केमा अरे टुनामा, एउटा टुनामा गर्नु है ल।
अनि यति टिप्नु।
अनि यो के माछा लाटे हो एउटा त्यो गर्नलाई। त्यता हान्नु यता बस्छ, त्यहाँ घाम लाग्छ, यता आऊ।
हो त।
ल सानो केटकेटीको बस्ने सिट जस्तो जापानिज ल चिटिक्क रहेछ।
ओइ
समात त किन्डरगार्डन चेयरहरू जस्तो के सानो। ल यो चाहिँ एप्पल पाइ भएको पानी बोतल। तर यो क्यामेराले भन्दा अस्मो पकेट थ्रीले चाहिँ एन्टी भनौँ न एन्टी लाइटको अलिकति राम्रो लाइटिङहरू त्यसले अलिकति ब्यालेन्स गर्दो रहेछ। यो लाइटिङतिर परेन ओभर सेट अँध्यारो देखाउँछ, तर त्यसले चाहिँ हल्का ब्यालेन्स मिलाउँदो रहेछ।
कहाँ खायो? अँध्यारो आउँछ। तपाईँलाई अघि राम्रो आउँछ भने होइन यो क्यामेराबाट?
होइन यो चाहिँ एक्सन क्यामेरा भयो, त्यो चाहिँ बेस्ट भिडियो क्यामेरा भयो नि त, त्यही भएर पनि हो, केही फरक क्लियर त क्लियरै आउँछ।
तर क्लियर आउँदो रहेछ है फेरि।
ल यो हुन्छ हुन्छ त्यही दिउँ। यो जापानिज फ्राइड चिकन चाहिँ खाऊ। के छ यो सस आएर केचप फ्राइड आइटम्स, फ्राइड चिकनसित केचप पनि मिठो हुन्छ। खाऊ,
एउटा खानु न तपाईँ।
म एक पिस चाखिदिन्छु त्यसलाई तिमीलाई। म फ्राई आइटम धेरै भएर नखाएको, तैपनि आज चाखौँ।
म कहाँ खाएको? म पनि खाएको।
म डिप फ्राइड आइटमहरू कन्ट्रोल गरिरहेको छु नि त। ए हाम्रो गोचुजाङ सस लाएर खानुपर्ने यसमा। अह गार्लिकको फ्लेभर आएको मस्त। अरू केही होइन, त्यही गार्लिक उसहरूको खाले डिप फ्राइड गरेर, तर मुख टङ्ग। मलाई लसुन एकदम मनपर्छ फेरि। धन्दै डढेन चाहिँ अलिकति पकाए भए एक्स्ट्रा होइन, डढ्ने थियो, ठिकै भएछ। बम पुग्यो। तिमी खाऊ, तिमी खाऊ, तिमी खाऊ।
एउटा खानु न, एउटा खाएको।
म दुई पिस सुसी खान्छु पुग्छ। फेरि ओभर डाइट हुन्छ नि त अब, त्यही भएर म बाहिर हिँड्न खोज्दैन कि, बाहिर गएपछि होइन चुप्रो चुप्रो गर्दा गर्दा यति धेरै खाइन्छ नि। अनि यत्रो वर्षदेखि लाएर वेट कन्ट्रोल गरेको फेरि आजै धेरै खाए जस्तो लागिरहेछ म त।
केही फरक पर्दैन। हो यस्तो आइसको डल्लो ठिक हुन्छ यो। यस्तो
कहाँबाट लिएर आउने यस्तो आइसको डल्ला?
घरबाट नै पाउँछ त्यो
माछा टी, माछा के न केही हुँदैन, केही नै हुँदैन रहेछ खास त यो चाहिँ। माछा भनेको डिट्टो म त चियापत्तीको ब्ल्याक टीको, ब्ल्याक टी जस्तै।
फ्लेभर आउँछ है।
घरमा पनि माछाको पाउडर छ है, उताको पाउडर सोधेको त बाफ्रे कति महँगो खोइ, 250 150 ग्रामलाई 2600 रे। घरमा त्यत्तिकै फालाफाल बसिरहेछ।
खाऊँ न एक दिन।
माछाको मैले एक दिन चिज केक बनाउँछु भन्ने सोचिरहेको थिएँ, बाफ्रे यतिलाई 350 रुपियाँ। त्यो कति हल्का दुध र माछाको उस हालिदिएपछि माछा लाटे रे। खोइ कफी लाटे चाहिँ कफी हुनुपर्ने होइन? ए हुन लाटे भनेको त मिल्कलाई लाटे भन्छ खै फ्रेन्चमा। यो चाहिँ हाम्रो टुना सुसी। ल खाऊ खाऊ। यो म त सुसी त टुना नै मनपर्छ, अरू न अरू भन्दा क्रिम चिज हालेर खायो भने कस्तो मिठो हुँदो रहेछ कि। गुड, ठिक छ। अनि यो त अनि सुसी, यो सुसीको त यो नुन चर्को भइहाल्छ नि। अब पिकनिकको लागि चाहिँ दराजबाट सुसी सिट मगाउनु पर्यो। त्यहाँ केटाहरू छन् क्या सुसी सिकिरहेको रे, अनि उनीहरूलाई बनाऊ भन्नुभयो। मार्सी भात छ, मार्सी भातमा रोल गर्नेलाई। अनि ओहो, ओ स्विट क्रिमी, अनि यो टुनाको फ्लेभर। ल यतिको त खासै दामी भयो। अस्तिको जापानिज उसमा 1900 रुपियाँ रे त्यो सालमोनको के रोल भन्नलाई है। बाफ्रे, त्यो दिन झन् कपिराइट लगाइदिएर ठिक गरिदियो। खाऊ, होटल टिपेर खाऊ। यो चपस्टिक ठिक रहेछ, समात्न सजिलो हुँदो रहेछ।
त्यो स्टिलको त
अर्को स्टिलको हात चिप्लो पनि हुने, कोही चाहिँ भारी फेरि समात्न नसक्ने, यो चाहिँ अलिकति ठिक्क ग्रिप हुने क्या। ए
लगाउनु त हो।
ल खाऊ, दुईवटा खाऊ, म एउटा खान्छु। ल यतिखेर चाहिँ आजको हाम्रो भात पुग्यो, हाम्रो सुसीको, ए आजको हाम्रो बिहानको।
भएको
आज बेलुका नखाए नि हुन्छ हौ यति आएको।
नखाइन नि त।
मलाई आजकल होइन खानामा स्विट नोट भएको खानाहरू पनि मजा आउँछ। टुनाको स्पाइसी अनि त्यसमा चाहिँ स्विट चाहिँ मायो हो कि के हो है, के छ। खाऊ तिमी, खाऊ तिमी, भोक लाग्यो भने होइन। मलाई खासै खाना त मन थिएन, तर यो खाएर नै कस्तो मजा लाग्यो। ल छ, ल साथीहरू गुड नाइट,
गुड नाइट।
फेरि भेट्दै गरौँला।